कान्छा त आएन चाहिँ यार, अब के गर्ने? सुर्केस लतार कान्छा आइज, कान्छा आइगा रहेछ ऊ।
उके आउनु छिटो। आइगएको अझ लन्द्राङ्गै पर्दा।
हजुरआमा कसै मेन हजुरआमा कति माया लाग्यो होला नाति बुहारीको यत्रो दिनको। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो अल राइट, हिजो इन्डियादेखि अहिले आज अहिले लगभग 2 बज्यो नि, 2 बजीतिर ट्याक्कै आइयो। यतातिर सबैजनालाई हेलो भनिदियो। कस्तो भयो आजको यात्रा?
एकदम राम्रो।
रिङ्गाट लागिरहेछ?
ला छैन जाउबा।
ला छैन। अस्ति जाँदा पनि यही बस हो, अहिले आउँदा पनि यही बस होइन?
सामान लिनु जानु।
क्या त पऱ्यो? ए सामान लिन जान्छु म। हाम्रो सामान एउटा यो, एउटा मैले बोकेको। ल सामान यहाँ यति धेरै मान्छे आउनु भएको छ हेर्नु त। आज जाँदाखेरि त कोही पनि हुनुहुन्न थियो नि, यति धेरै मान्छे हुनुहुन्छ। हाम्रो यहाँ झोलाहरू छ यतातिर, हाम्रो सुर्केसहरू एउटा यो हो मेरो सुर्केस, एउटा यो हो है। अब यो निकाल्नै पर्यो, यति धेरै
मेरो पनि बनाऊ के भाइरल गर के मलाई पनि।
हो। ल ठिक छ। यता यति धेरै मान्छे हुनुहुन्छ आज चाहिँ। यहाँ यो हेर्नुहोस्, अब के गर्ने, भइहाले जस्तो यस्तो बनाएर लिएर आएको छु, के गर्ने अब, यसलाई पनि लगेर जाने हो। अब यसलाई पहिला यतातिर राखिदिन्छु। बुढी यो तिमीले त बोक्ने होला अरे उसले जस्तै।
बोक्ने अब।
के अरे म सुर्केस लिएर आउँछु ल। नि कपडाहरूले धेरै दुःख पाएको छ, के गर्ने। पुरा कति 12 दिन गएको भएको छैन होइन, यहाँ पुरै 10 वर्ष 12 वर्ष बचे जस्तो सामान आएको छ नि होइन। अब कहाँ जाने हो भन, कहाँ जाने हो अब?
हामी नबस्यो नि मम्मी जाऊँ के तल।
होटेलमा खाना खाने?
भोक लागेको छिटो जाऊँ।
ल फेरि जाऊँ न त।
जाऊँ बोक्नु।
यत्रो छ। ए यो गुन्डा तिमीले बोक न यार,
अलिकति लाज मान्नु।
बोक न। कति मलाई बोकाउँछौ, मैले उहाँदेखि बोक्दै बोक्दै आएको छु,
तपाईँले बोकेर गाडी बोकेर
मैले उहाँदेखि बोक्दै बोक्दै आएको छु।
इन्डियामा त के हो?
हामी घर, हाम्रो यता मुलाबारी।
घर कहाँ हो? मुलाबारी।
हजुर
ल ल, यहाँ बस्सम्म
हजुर, नै हामी गइहाल्छौँ, हामी गइहाल्छौँ। हाम्रो दुईजना छौँ, एकखण्ड बोकिहाल्छौँ।
गरिदिने के यतिर मुलाबारीको लागि।
ए ल हिँड बुढी, लताएर हिँड, म लिएर आउँछु है। राम्रोसँग गएँ है, म ठुलो भएपछि आउँछु। लाज लागिरहेछ, यतिका मान्छेले हेरिरहनु भएको छ। अब यस्तो भइहाल जस्तो लगेर जानु परेको छ। ए पर
मुलाबारी अटोमा जाऊँ न त।
होइन, हित्यो के जाने हामी त दाइ। अब यता बुढी लाज लागिरहेको छ यार, हेर त सबैले हेरिरहेको, यस्तो गुन्डा बोकेर जानु परेको छ। थैत अरे यो त अलि अर्कै भएन र।
हुन्छ घर गएपछि
अब यस्तो त यस्तरी यहाँ हाल्ने झन् झन् अर्कै हुन्छ बुढी। ए कस्तो भन्नु, यस्तो गरेर
आउनु क्या त्यही खसाल्नलाई गर्नु भएको
यसरी यसरी हेर त नि, झन् हाँस्ने जस्तो भयो यार।
भैया।
ए बा लाज भयो यार।
मलाई
खै आफूले के लिउँछु त? लिउ सुर्केस लिउ, म लतार्छु। लिउ लिउ लिउ, यो लिउ लिउ लिउ। ल गाइस, फाइनल्ली हामी यो ट्राफिक चोक हो आइयो मस्त तरिकाले। तर म चाहिँ खतरा भएको छु पछाडि। यो हतार हतार सब हतारको हतारको काम भएर हो के। यो हिजो हामीले आउने बेला अस्ति होटेलमा बोरा सत्ता थियौँ एउटा ठुल्लै, त्यहाँबाट लत्ता आउने बेला राति बिर्स्यौँ, अनि अहिले यस्तो तरिकाले आउन पऱ्यो यार। तिमीलाई त सजिलो भएको छ बुढी, मलाई त यो गुन्डाले लास्टै दुःख दिएको छ यार।
मजा।
यो गुन्डा हेर्नु यस्तरी बोक्नु पऱ्यो यार, दुईटा। ऐ बेस्ती यार, मान्छेले यताउताबाट हेरिरहने यार माटो। लास्टमा त भैया जस्तो भएर आउन परेको छ। हेर्नु न यो भ्याइ बुढी उहाँ पारी पुगिसकेँ। अब त आनन्द भयो। अब चाहिँ हामी यहाँबाट अर्को गाडीमा चढेर जानुपर्छ, गाउँको गाडीमा। 2 बजी गएको छ, 4 बजी गाडी होला अब। लास्ट नभए अटोमा। चलो फाइनल्ली हामी होटेलमा आइसक्यौँ, हाम्रो फेभरेट होटेल, हामी सधैँ आउने होटेल हो है यो चाहिँ। हामी गाउँबाट आउने बेला पनि, जहाँसुकै जाने बेला पनि आउने बेला नि होटेल यही हो। भित्र जाउँ। यहाँ मेरो भाइ छ क्या, एकजना भाइ। ओहो के छ भाइ? ए फाइनल्ली हामी आयौँ नि, अकस्मात अकस्मात हो अकस्मात।
फेरि अकस्मात दारी फालेर
ओ आशीर्वाद त अकस्मात आयौँ हामी भाइ, अकस्मात।
नचिने पनि यार को
हो र दारी फालिदिएछु नि, तिमीले पनि फालेछौ, तिमीले पनि फालेछौ तर
लट्की जस्तो देखिनु भएको नि।
फाल्ने दारी जहाँ छ नि।
सन्चै छौ?
सन्चो छु।
कस्तो भयो म बिनाको 2-4 दिनको जिन्दगी?
देख्नु भएको छ त यार हालत यार, हल्ल्या छु दाइ यार।
नाटक पारे
हल्ल्या छौ, काम चलिरहेछ नि? कति खुसी लागेको नै हामी आएको एक अकस्मात
खुसी छु यार दाइ लास्ट।
खुसी लाग्ला रुनु होला।
भने चिन्न सकेनौ नि?
अघि यार।
ल फाइनली गाइस हामी चाहिँ घोराइ आइसकेका छौँ। ओहो मेरो दाइ के छ? सन्चै ठिक छ? अँ आइयो यार दाइ। अनि अब चाहिँ हामी बुढी खाना के खाने भन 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 छिटो। कुछ खाओगे?
कुछ होइन, खान त बहुत साह्रै खाएंगे, भोक लाग्यो बिहानदेखि नखाएको।
ए कपडा किन्न फेरि कतिखेर जाने?
अब खाएर खाने हो कि नखाएर त हिँड्न सक्दिनँ।
खाएर जाने? ल ठिक छ। अनि घर त त्यही 4 बजे गाडीमा तल जाने नि बुढी?
अब यताउता गर्नु पर्यो।
2 बजे बस पनि गइगयो, 1 बजे बस पनि गइगयो। अब लास्ट गाडी छ कि अटोमा भन केमा जाने?
के भन्दा पहिला अब यता बजारतिर दिने जानु सक्छु।
ओके ल ओके छ त। अब चाहिँ हामी अब लास्ट गाडी छ 4 बजेको। अनि कि अब के खै त के खाने, जे खाने खाऊँ ल, के खाने भन न।
के खाने बाबा खाने मम्मी के खाने हो?
अनि अब जाने चाहिँ हामी अब गाडीमा हुन्छ कि अटोमा हुन्छ। अब एकछिन कपडा सपडा ल्याइदिन्छ। ल गाइस अहिले चाहिँ हामीले चाउमिन खाँदैछौँ। खाना चाहिँ हामीले दिउँसो खाना त अमिलीदेखि अलिकति पछाडि खाएको हो। अहिले चाहिँ नास्ता बुढीले भोक लाग्यो भने अनि खाइहालौँ भनेर यिनले नपिरोवाला,
तपाईँ भोक लाग्छ म
मैले पिरोवाला होइन। यो चटनी यत्रो छ, यो सबै मैले खाइदिन्छु। बुढीले त चटनी खान्न पिरो।
न खान्छु।
कस्तो चाउमिन भन त?
मिठो छ।
यो होटेलमा फेरि गाउँबाट हामी आयौँ भने जम्मै यहीँ बस्ने, अन्त जान्न यहीँ बस्ने। मलाई खतरा सबभन्दा बेस्ट लाग्ने भनेको चाउमिन हो यहाँको नि बुढी। अनि यो चटनी पनि खतरा लाग्छ। चटनी बिना मैले खानै सक्दैन चाउमिन। मलाई चटनी त चाहियो चाहियो, जताबाट भए पनि चाउमिन खाए जस्तै लाग्छ। यो सबै खतराकै सक्छु मैले अहिले खाने अलिकति टेस्टी। अलिकति धेरै पिरो खाँदैन तिमीले त, तिमीले पिरो खानु मजा। अहिले चाहिँ हामी कपडा किन्न जाँदैछौँ। इन्डिया गएर खासै कपडा किन्ने होइन, उहाँ राम्रो पाइन्न भनेर यहाँ आएर किन्ने प्लान भएको छ। घर पनि किन्ने छैन, अब जान्छौँ। मैले चाहिँ किन्दैन, बुढीलाई किनिदिनु पऱ्यो क्या, एक जोड भए पनि नि। अरू चाहिँ पछि किन्छौँ फेरि हामी त ठुलो भएपछि। आज शनिबार परेको रहेछ गाइस है, लास्टै झ्याउ। भाइ बहिनीलाई ड्रेस लगिदिने भनेको, अनि बुढीलाई पनि एक जोड भए पनि कपडा लगिदिनु भनेको। आज शनिबार भएन भनेर त्यही माथि पानी आउनु लाग्छ, कालो अँधेरो गरेको छ। माथितिर हेर्नु त पानी आउनु लाग्यो, के गर्ने हो आज? घर जाने हुन्न कि यति बास बस्ने हुन्छ कि अनि?
किन बास बस्ने? गाडी जानुपर्छ, गाडी
तर पानी आयो, आज कपडा भेटिन्न कि मन पर्छ नहोला नि।
गाह्रो छ।
पानी आउनु लाग्यो क्या सबभन्दा मेन कुरा। यहाँ खोज्दै खोज्दै ट्राफिकबाट यहाँ माथि निमालदेखि माथि आएर नि यो उता के लखन पार्कतिर जान लागि म अझै कपडा भेटिँदै भेटिँदै आएर हेरिरहेछौँ है, हामीले हेरिरहेछौँ। हामी हिँड्दा हिँड्दा यो पुरा तल ट्राफिकदेखि यहाँ माथि त्यो गुजरी बजारसम्म आएछौँ। यो अहिले फेरि कहाँ छौँ थाहा छ? यो के भन्छन् यार, लखन पार्कको नजिक आएछौँ। आउँदा आउँदा कोही पनि पाइएन सिलसिलावाला।
यो लखन पार्क
यो नेपाल बैङ्कको ठ्याक्कै अगाडि छ। मैले उता पनि गएँ, हामी लखन पार्कतिरपट्टि जताकतै चाल्यौँ, कोही पाएन आज, किनकि शनिबार भएर केही छैन। अब एकैचोटि सिलसिलाई ल्याइदिएपछि आनन्द हुन्थ्यो भन्ने हिसाब थियो हाम्रो, तर अब नपाइएपछि यहाँ ठ्याक्कै नेपाल बैङ्कको अगाडि यता कता छ नेपाल बैङ्कको उता यता कता छ, ठ्याक्कै अगाडिनिर आएर कान्छो भाइलाई ड्रेस प्यान्ट र सर्ट, अनि कान्छी बहिनीलाई चाहिँ मेड्डी राम्रै छ, सर्ट हल्का खुलेको छ, त्यही भएर सर्ट लगिदिँदैछौँ, किनभने अहिले हामीसँग बजेट पनि कम छ, त्यही भएर है सीता।
नानीको छ कि दुईवटा मेटी छ, राम्रै छ कि त्यहाँको।
ए
अनि बाबुको चाहिँ प्यान्ट पनि ठिक छैन खासै, त्यही भएर अब ठुलो पनि हुनुभयो, अब जस्तो जस्तो लाउनु लाज मान्नुहुन्छ, 10 क्लासमा पढ्ने होइन।
ए ल फेरि कान्छालाई मात्र लगिदिँदाखेरि फेरि रिसाउने पनि त होला।
नानीले आफै भन्नुभएको मलाई, सर्ट ल्याउने भाउजू पछि ट्र्याक किन्ने अरे,
ए नल्याइदिनु भने यहाँ जाडो लागेपछि।
मेड्डी छ सर्ट किन्ने भाउजू भन्नु नि त, अनि त्यही भएर अहिले बाबुलाई भरे बाबुको त छैन भनिसक्यो।
ए कान्छाको त लास्टै पुरानो भइसकेको छ नि सर्ट प्यान्टहरू, बिचरा अस्ति नैबाट दाइ सर्ट दाइ सर्ट।
त्यही भएर यसो केही गर्ने भन्दा त्यो गर्नुभन्दा ड्रेस लिउँ भन्नुहुन्छ।
मैले हरेकचोटि मैले यस्तो गर्नु पऱ्यो भन्थेँ, पैसा खर्च हुन्छ जस्तो कुरा गरेँ, केही काम गर्न लाग्यो भने पैसा खर्च गरेर काम गर्नेवाला भयो भने त्यो गर्नभन्दा मलाई ड्रेस ल्याइदिनु भनिरहन्थ्यो कि बिचरा। अब के गर्ने, अब स्कुल पनि अब लाग्दैछ, अझै त लागेको छैन, अब लाग्छ, अनि त्यही भएर ड्रेस त चाहियो। अब सिलसिलाइको भएन, अब यही लगाएर सिलाइदिने अनि लगाउँछ कान्छाले होइन।
अब लगाएर सिलाइ
अब त्यो
आफै नापेर पनि सिलाउनुहुन्छ, त्यही भएर ठिकै हुन्छ।
आफै फेरि यहाँबाट सिलसिलाएको ल्याइदिएपछि
हजुर
ठिक्क नहुन सक्छ रेडिमेडको होइन अङ्कलजी? यो गएपछि आफै नापेर टक्क लाएर सिलाउने। ल अब तिम्रो कपडा पनि हेर्न जाउँला ल।
जाउँला अहिले पहिला
अनि अब बुढीलाई पनि ल्याइदिन छ, बुढीले फेरि कस्तो कपडा मन पराउने हो।
ल धन्यवाद अङ्कल। ल गयौँ है हामी।
चलो फेरि
ल
ड्रेस चाहिँ ल्याइयो, अब बुढीलाई कपडा ल्याउन बाँकी छ। कहाँ जान्छौ? त्यहाँ जान्छौ, कता जान्छौ भन?
जान्न जान्न महँगो हेर्ने होइन, सस्तो।
महँगो सस्तो हेर्ने हो? त्यसो भए अलिक तल जाऊँ है त, ट्राफिकदेखि माथितिर।
उहीँ तलै छ ओके।
ल ल ओके छ त। यति ज्ञानी बुढी चाहिँ सबैको होस्। कुन कपडा मनपर्छ भने है, कस्तो म यस्तोवाला लाग्छु र यता हेर त, यस्तो सेट भएको हुन त महँगो पर्छ होला, पैसा छैन नि।
जस्तो निकालिदिइहाल्नु के र यो छ एउटा 1650। किन यो 1500 किन यो 1500?
ठुलो भएपछि लगाउँला है, ठुलो भएपछि लगाउँला। कुन मन पर्यो भन? यो मन पर्यो? ल ठिक छ, त्यसो भए ठिक्क हुन्छ नि।
फिटिङ गर्नुपर्छ।
ए यस्तो कपडा फेरि पछि गएर फिटिङ गर्नुपर्छ कि नि। ओहो यसमा त म नि अट्छु कि सँगसँगै तिनजना नि, दुईजना के तिनजना। ल प्याक गर्नु पठाऊ। आन्टी प्राइस कति मिलाउनु भयो यसलाई यसो?
त्यसको प्राइस
हजुर।
चाहिँ तपाईँलाई 1650।
ओहो 1600 त अलि भएन, मिलाइदिनु भाइ बहिनीलाई 1450सम्म गरिदिनु, 1400, 1450, 50 पनि भन्न मैले, 1450, 1400 भन्नु। ल धन्यवाद आन्टी।
पहिला पटक आउनु भएको छ, फेरि पनि आउँदै गर्नु होला।
ल हस् हस् धन्यवाद है। ल होइन बुढी खुसी छौ नि अब? ल बुढी खुसी भइन है, अब ठुलो भएपछि किन ल राम्रो त। ए चलो अब घर जाने टाइम भइसकेको छ, 20 मिनटसम्म मात्रै छ गाडी छुट्न। अब हामी सिधीसी घरतिर जान्छौँ। अब उतातिर कपडाहरू लगाउन छ, ग्याङ ग्याङ बोकेर त्यत्रा हुम्ला कटराहरू छ हाम्रो, फेरि ल ल लगाउन पर्छ, बेस्ती लाग्छ त्यो बोक्न फेरि, अब नबोकेर पनि भएन होइन होइन। बस के जाऊ, म सामान राख्छु, बस जाऊ भित्र। पेट दुखाएको छ र? जाऊ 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 भित्र बस।
अहिले जान्छु अहिले क्या, अहिले गाडी जाने कस बेला एकचोटि
साइड के अरे सिट छ कि छैन? गाडी जानु त अब हो कि टाइम भइसकेको छ जाने बेला। तिम्रो गाडी हो?
होइन
घर जान छौ तिमी? घर जान छौ?
घर हो, घर घर। ए भिडियो नगर त्यो,
ए ल ठिक छ। ए ल ल म काट्छु। ल जाऊ कि भित्र
अहिले क्या
जाऊ, म सामान राख्छु।
अहिले जान्छु क्या त आफ्नो ठाउँमा।
हो
कतिखेर मलाई ढिलो राख्नु पऱ्यो।
तिमी कतिवटा भित्र जाऊ लाएर म आनन्द तरिकाले यहाँ फ्रिडम तरिकाले घुमाउला भने अब भाइले उहाँ सामान राखिदिँदैछ। ए भूपेन्द्र भाइ सामान नखोसिस् ल, पक्का राखिदेऊ है, नभए तिम्रो घरको फेरि कपडा ल्याउन आइहाल्छु ओछ्याको, विचार गरेर राखिदिउ ल। भूपेन्द्र भाइले फेरि हामीलाई ल्याइ छाडेर आएछन् क्या। भूपेन्द्र भाइले जस्तो अघि हामी होटलमा बसेको थियौँ, अब बेला बेला त्यो भाइलाई म भ्लगमा पनि देखाइरहेको हुन्छु, एकदमै हेल्प गर्छ कि त्यो भाइले, एकदमै माया गर्छ हामीलाई होइन, दाइ भाउजू भन्छन्, माया गर्छन्। भाइहरू यो झोला पनि पठाइदिउँ, सुर्केसहरू पनि माथि भयो। भाइ सुर्केस नपठाउने कि सरकारी यसलाई पठाइदिउँ न यसलाई।
के हुन्छ मान्छे बुझिदिन्छ क्या।
ल आयो राखिदिउँ, नखसोस् है मैले भनेको छु।
ल यो पनि
त्योमा त भाँडाकुँडा छ है,
ल यो पनि छ।
सकिन्न होला त गोरुको छ। ल ल केटाहरूले चाहिँ अब सामान राखिदिँदैछन्, हामीलाई सहिलो भयो, अब गएर बस्ने हो। पहिला बस पार्क हाम्रो उतातिर थियो, अचाल फेरि उता त्यो उता नै के बनाउँदैछ, त्यही भएर अचाल फेरि बाटोमा लागेको छ होइन। पसिना आयो के हो भाइ? धन्यवाद ल मेरो भाइ, ल फेरि भेटौँ ल।
फेरि भेटौँ।
कहिले आउँछ हाम्रो घर?
अब केही दिनमा, केही दिनमा,
हँ तिजमा?
केही दिनमा अब
ए केही दिनमा। ल फोन सोन गर्दै गरेँ ल।
छुट्टी भएर ट्याक्क
ल हुन्छ, जान्छौ? केही चिसो तातो केही खान्छौ र?
केही खाने, केही खान्न।
चिसो तातो केही खान्छौ? खान्छौ?
खान्दिनँ।
ए ल ठिक छ, हुन्छ है फेरि। ल भाइ ल हस् ल बाई बाई। सामान हेर्नु कतिका छ? ल कान्छा त आएन चाहिँ यार, अब के गर्ने? सुर्केस ल तार कान्छा आइज, कान्छा आइगएको रहेछ ऊ,
उके आउनु छिटो आइगएको अझ लन्द्राङ्गै पर्दा थाहा थियो मलाई आउनुहुन्छ भनेर।
कान्छा भाइ लिउन आएछ। किन त अलि अगाडि आयो भने हुन्थ्यो र?
त्यति
हो र सन्चै छस्? ओहो नि
आएको एक घन्टा आधी घन्टा भयो त घर ठुलो भएपछि गर्ने नि।
खोइ त भाउजूलाई नमस्कार समस्कार, दाइलाई ढोक गरौँ भन्ने होइन? खोइ त दाइलाई ढोक गर्ने होइन? आइज ल आशीर्वाद, ल आशीर्वाद, ठुलो भएछ अलिक चाँडै आउन पर्छ है।
हिँड्नु
ल जाऊँ। ल ल यी हेर हाम्रो गुन्डे झोलाहरू।
मलाई नदेखा।
सीतालाई अलि धौ त हुन्न, गोरुको छैन कर?
कहाँ गयो
यो अट सबभन्दा गोरुको त यो छ कि यो लास्टै ए हुन्न, यो त टिप्पर त हिँडिरहने रहेछ र नि।
त्यो तलबाट गइसकेको
गाइस यो सबैभन्दा डिस्टर्ब, सबैभन्दा कान्छा ला यो उचार त्यो गोरुको छ भने ल, यो गोरुको त गोरु म यो अब स्टाइलमा, अब यस्तै स्टाइलमा छ, यस्तै स्टाइलमा।
त्यो गोरुमा छ, बरु कान्छाले यो दिएको भए त्यो लदार्नु, यो लदार्नु बरु गरौँ त गरौँ भयो नि। लेलो लेलो के
ल अब यस्तै छ हिँड्ने।
सुस्ता पनि कहाँ छ तल
ल राम्रोसँग आमा है। अब हामी कति दिनको लाउरे रे, कति दिनको लाउरे रे कान्छा, कति दिनको लाउरे रे?
12।
12 दिन भयो क्या सायद अनुमानमा है, त्योभन्दा कम पनि हुनसक्छ, धेरै पनि हुनसक्छ। एक्ज्याक्ट दिन गर्ने होइन, लगभग 12 दिन जति भनौँ।
तपाईँहरूले अगाडि गर्ला तार्नु के यत्रो डल्लो पर्नु भएको
12 दिनको बसाइमा के कस्तो भयो होइन भन्ने कुरा घर गएर हल्का छलफल गरौँला। हजुरआमा सन्चै हुनुहुन्छ कान्छा? हो र? कान्छी अझै आएन नि कि आइसक्यो? आएको छैन कान्छी। हामी जानभन्दा एक दिन अगाडि दिदी घर गयो नि, उहीँ बस्या बसी। हुन त स्कुल लागेको छैन के र नि?
पहिलो हामी लाइन रहेछ र आएको कोही गयो
अब लाग्छ, अब 2-4 दिनपछि लाग्ला। नाम पनि अझै लेखाइएको छैन कि कान्छा? लेखाइया लेखाइया छैन? सुरु भइसकेको छ कि नाम लेखाउने कि नलेखा? धौ भयो भने ला फेरि यो गोर्खो छ, त्यो त
ल यो
गोर्खो छ क्या फेरि अथा लतार्न सजिलो हुन्छ भनेर भाइलाई दिएको हो। यो फेरि त्यसलाई बोक्न धौ भएको थियो, त्यो त लतारिन्छ गोर्खो भयो भने, त्यही भएर। सुस्ता सुस्ता भाँच्छ होला है, सुस्ता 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 हिँड्छ कान्छा। धेरै दिनको घर आउँदाखेरि त कस्तो मजा मजा आउने रहेछ है त। कस्तो धौ भयो हजुरआमा। ए हजुरआमा हेर्नु त यिनी झोला, ए तपाईँको पुरै यहाँ भैया आउँछ नि पुरै बेच्न यस्तो लिएर, ए त्यस्तो लिएर आएको छु। सन्चै हुनुहुन्छ? कठै मेन हजुरआमा, कति माया लाग्यो होला नाति बुहारीको यत्रो दिनको। कति दिन भयो अरे? तपाईँ त आउनुहुन्न भन्नुहुन्थ्यो नि, आयौँ नि हामी छिट्टै छ,
छिटै छिटै जाई।
छिटै आयो नि। ठ्याक्कै पानी आउनु लाग्यो, मकै छर्न आयौँ नि होइन। सन्चै हुनुहुन्छ? आशीर्वाद छिमेकी आन्टी छोरो सन्चै छस्? ल ठिक छ। अनि पानी आउनु लाग्छ त गरे हजुरआमा, ठ्याक्कै मकै छर्न आयौँ हामी नि। ए हामी धेरै दिन त बसिनौँ,
बस्नु त।
कति दिन जति बस्यौँ होला नि हजुरआमा? उहाँ त उहाँ गएको हेर्नु, अब हजुरआमा भन्छु मम्मी भन्छु भन्दाखेरि हजुरआमा हजुरआमा, अहिले फेरि यहाँ आएर अब फेरि म हजुरआमा भन्छु भन्दाखेरि मम्मी भन्न आयो। कस्तो बस सित आऊ बस यहाँनिर, खै म यसलाई अलि त सारिदिन्छु। बस्दैन हो?
पानी आउनु लाग्छ
पानी आउनु लाग्यो क्या फेरि। कस्तो कान्छा त टुक्रुक्क ल्याउन गएको थियो, बस गइसकेपछि मात्र निस्किन्छ। हेर्नु कान्छा किन आइनछ ल्याउन भने त लाज लागेछ माथि निस्किन, बस गइसकेपछि बल्ल पुत्लुक्क निस्किन्छ।
बाबु।
पानी।
सामान पनि के गर्ने हेर्नु हजुरआमा, 12-13 दिन बसेर 12 महिना बसे जस्तो सामान ल्याएको छ हेर्नु। पैसा त त्यस्तै हो, सामानभरि कपडा लत्ता कपडाभरि ल्याइएको छ।
सो गाइज हामी चाहिँ घर आइसकेको छौँ। अब यहाँ चाहिँ मैले लुगाहरू निकाल्दैछु। अब ल्याउन त हामीले खासै केही पनि ल्याएको छैनौँ। अब उहाँ जे जस्तो थियो त्यस्तै लिएर आएको। हामी बजार पनि धेरै डुल्न पाएनौँ, कसैको लागि पनि केही पनि भएन। अब 12 दिन गएको 12 महिना बसे जस्तो लुगा त छ, तर अब बजारहरू त्यस्तो घुम्न त पाइएन, अलिअलि फाटफुट मात्र छ कि लुगाहरू। यो चाहिँ मम्मीले हजुरआमाहरूको लागि सलहरू हजुरआमाले टाउकोमा बाँधिरहनुहुन्छ नि त बर्कीहरू, त्यही भएर चाहिँ यो हजुरआमाले गरिदिनु भएको। यो कान्छीलाई चाहिँ टोपी कान्छीलाई हो, यो चाहिँ हजुरआमाको लागि हो।
अब अहिले कान्छीलाई टोपी जाडो, अब गर्मी महिनामा लाउने टोपी है यो त है। यो चाहिँ त्यही पनि मम्मीका पुरानो हो यो, फेरि त्यो नयाँ त होइन, पुरानो।
तानके।
अनि मम्मीले चाहिँ यो बोतल पनि हालिदिनु भएको, अब पानी पिउनुहुन्छ, अब स्कुल पनि लग्नुहुन्छ नानी बाबुले भनेर यहाँ झुलहरू सब हालिदिनु भएको के।
अब गर्मीको सिजन, के अरे मच्छरको सिजन लाग्यो नि त,
उहाँ यहाँ त गर्मीको मच्छर टोक्छ नि त, अब यस्तो गर्मी हुन्छ सबै तपाईँलाई चाहियो।
चाहियो चाहियो नि भयो।
किन नचाहियो यसरी यो त।
अनि मम्मीले यहाँ सब प्लेटहरू आफूले रुममा त्यो खानासाना पकाएर खाने पनि यहाँ त हामीले खासै गर्दैनौँ, होटलमै खान्छौँ भनेर चाहिँ एक दुईवटा चाहिँ हालिदिनु भएको छ, घरमा चाहिन्छ भनेर।
एउटा दुइटा
सो यो चाहिँ प्लेटहरू हो।
खतरनाक खतरनाक यो
खन्द्राङ गुरुङको चाहिँ यो चाहिँ यो उसमा ओछ्याउनुहुन्छ भनेर चाहिँ एउटा चाहिँ पठाइदिनु भएको छ मम्मीले।
एउटा पठा एउटा लिएर ल ल सेमल सेमल।
यो सेमाल्नु कान्छा सेमाल्नु, यो नि तपाईँले चाहिएको थियो। यो कान्छालाई छाता चाहिन्छ, अब आएको थियो।
ए कान्छा छाता बर्खा लागेपछि त अर्को छाता छ नि, कान्छीले छ नि तल भयो ट्याक्कै।
छ। ए चप्पलहरू के के हालिदिनु भएको केटाले लगाउँछ भनेर मम्मीले यहाँ चप्पलहरू सब हालिदिनु भएको।
बाटाको चप्पल हो नि।
यो चाहिँ रोटी गर्सेको लागि हुन्छ भनेर मैले नै आफै यो रोटी बनाउँदा
अच्छा
यो बा यो चप्पल
यस्तो गाह्रो हुन्छ, त्यही भएर एकदम
मोमो च्याप्ने होला।
जानुपर्छ।
सजिलो हुन्छ भनेर यो चाहिँ म आफै ल्याएको रोटी फर्काउनको लागि।
चप्पल त थोरै भयो।
कान्छोको लागि टी सर्ट भन्नुहुन्थ्यो, धेरै त नै एउटा भरि किनिदिएँ। टी सर्ट कस्तो अब मन पर्छ कि पर्दैन त्यो फेरि मलाई थाहा छैन।
कान्छा च्याउ गरे है कस्तो एउटा आउँछ र त्यत्रो तिनवटा।
होइन, प्यान्ट उता छ नि त सुटकेसमा।
ए यो चाहिँ मैले किनिदिएको है कान्छा, यो मैले किनिदिएको, यो चुनेर बुवाले, ए बुवाले चुनिदिएको त अझ बाँकी नै छ कान्छा।
यो कस्तो लाग्छ तपाईँलाई?
यस्तो जावा भन्छ।
बुवाले चाहिँ छोरी मान्छे लाउने जस्तो किन्नु। यो चाहिँ मेरो बुढोको लुगा किन्नु भनेको त त्यही पनि 180 रुपियाँको यो लुगा।
यही मात्रै हो मैले इन्डियाबाट आउँदाखेरि किनेको गाइस। बुढीले कर गरी गरी किने होइन, तर यत्रो किनिदिन्थेँ। यही पनि किन्नुहोस्, आउँदाखेरि जस्तो गयो त्यस्तै आइयो।
यो चाहिँ मेरो बुढोको। यसमा चाहिँ अरू केही छैन, मेरो यहीँबाट लगेको लुगा छ कि।
मेरो बेल्ट
बेल्ट होइन कि यो।
अँ त तेरो बेल्ट कान्छा
यसमा चाहिँ सबै मेरो यहीँबाट लगेको। ए हजुरआमाको यहाँ छुट्टै छ फेरि, हजुरआमाको लागि बुवाले पठाइदिएको के
हजुरआमाको। ए देऊ त, यो हजुरआमाले हजुरआमा बिँडी नखानु नखानु भन्दा भन्दै मान्नुहुन्न।
भनेको त अब खाने मान्छेलाई हजुरआमा यसमा स्याम्पू बिडी सरफ सबै छ है हजुरआमा।
मैले भने स्याम्पू सबै छ है हजुरआमा, तपाईँले नखानु। मैले त भने बुवालाई म चाँडै मर्नुहुन्छ म लग्दिनँ भने, अब खाने मान्छेलाई के गर्नु त, अब नखा अब बुढो मान्छे पिर मान्नुहुन्छ भनेर। यी स्याम्पू बिँडी एउटा एउटा बन्डल छ है।
ल म अब दाइले किनिदिएको कान्छालाई मन परेन, बुवाले किनिदिएको मनपर्छ कि नै है यहाँ।
अँ बुवाले किनिदिएको मनपर्छ होला।
ल अब यो प्यान्ट तपाईँकै हो, अब यो पनि राम्रो लाग्छ कि लाग्दैन थाहा छैन मलाई,
प्यान्ट हेर त कान्छा।
यो त सानो खै यो त।
अरे ठिक्क हुन्छ, किन सानो ग्याटिसवाला
उठेर हेर्नु न लामो छ त,
ठिक छ।
ठिक छ नि।
ठिक छ। ल अब टी सर्ट हेर्नुहोस् कि, यो छोरी मान्छेले लाउने कि छोरा मान्छेले लाउने?
टी सर्ट हेर, मम्मीले
लाउने। त्यही भएर मलाई म यो कहाँ के छोरी मान्छेले लाउने जस्तो भएर मैले कान्छीले लगाउनु होला भनेर
बुवाले छाँटेको हो क्या, राम्रो छ।
गजब छ त्यही
उ गरेँ। एउटा चाहिँ तपाईँले लगाउनु, एउटा चाहिँ दुईवटा चाहिँ कान्छीले यो लगाउनु, तपाईँले त्यो बिग्लु भएको लगाउनु।
दुईवटा कान्छीले त्यसलाई,
दुईवटा कान्छीले लगाउनु चाहिँ दुईवटा तपाईँलाई।
दुईवटा कान्छी, दुईवटा
यो यो त नाम छैन।
उसासी योसित लाउनु तपाईँले, यो त राम्रो देख्नुहुन्छ।
तिन जोडा पनि ल्याइदिएको यस्तोवाला सेम सेम
यो दुईवटा नानीले लगाउने, यो चाहिँ नानीलाई, नानीको लागि पनि किन्ने भन्दा पनि धेरै मार्केटै जान पाएन हामी चाहिँ, एकदम हतार हतार आयौँ, त्यही भएर केही किन्न पाइएन।
दुईवटा कान्छी।
यो चाहिँ सबै यहीँबाट लगेको लुगा हो। यो चाहिँ मम्मीले मलाई पहिलोचोटि टिको लाउँदा दिनुपर्छ भनेर दिएको सुट हो।
मलाई टिको लाउँदा दिएको कपडा ल्याइदिएनौ नि तिमीले भुलेर, उहाँ भन्नु नि त फोन गरेर।
मैले बिर्सेछु, प्यान्ट सर्ट थियो, यो चाहिँ मम्मीले दिएको सुट हो मलाई। अरू चाहिँ अब त्यस्तो केही पनि ल्याएको छैनौँ हामीले, जस्तो लगेको
हामीले उहाँ त केही पनि किनेनौँ, त्यो एउटा सर्ट किने मैले यही हो। त्यो पनि बुढीले जस्तो भने किन्नु किन्नु भनेर बुवाले अत्ताइ अत्ताइ किने, यहाँ किनेस् भनेर।
थियौँ त्यस्तै छ। तपाईँले यस्तो लाउनु न, मम्मीले यस्तै लाउनुहुन्छ कान्छाले भनेर आफ्नो पठाइदिनु भयो। अनि मेन कुरा चाहिँ हाम्रो बाबु नानीको लागि चाहिँ ड्रेस थिएन, सिलसिलाई त आज पुरानो भएको थियो, त्यही त थिएन नै भनौँ के, नलगाउनु भएपछि सिलसिलाई थिएन।
पुरानो भएको थियो हो,
अब यहीँ नापेर सिलाउनुहुन्छ भनेर यो यति बजार डुल्या, 2 बजे बजार डुलेको ठकटकै 4 बजे।
कम दुःख पा हामीले यो नि ए नपाइएर यही ल्याएन त सिलसिला ल्याइदिने कुरा थियो।
यो चाहिँ बाबुको यो प्यान्ट र सर्ट, यो चाहिँ कान्छीको लागि यो मेड्डी छ, सर्ट मात्र गर्ने हो भाउजू भनेर भन्नुहुन्थ्यो।
यो चाहिँ कान्छी अब यस्तै बेर्ने कान्छा, स्वाट्टै धोती बेरे जस्तै बेर्ने अनि जाने स्कुल,
त्यो होइन, यहाँ नापेर सिलाउनुहुन्छ नि त, उहाँको ठुलो सानो हुन्छ
राम्रो हुन्छ।
बिगारिदिन्छ यहाँ त।
होइन, त्यहाँ पर सिलाउनुहुन्छ, हामीलाई
किन बिगारिदिएला नि?
किन बिगारिदिएला है भने
बिगार्दैन, म लगेर जान्छु कि तपाईँलाई। यो कान्छीको यहीँ दुई बेनाको सँगै एकैचोटि सिलाउने हो यो सबै चाहिँ। अब हामीले लिएको चाहिँ यति हो, पैसा पनि खासै थिएन।
तिमीलाई खोइ त अनि तिम्रो फेरि अनि ल्याएन र त्यसरी
अरे कहाँ छ अरे? यहाँ छ।
त्यस्तरी ल्याइदिएर त झन् आफूले नकिनी नकिनी बुढी ल्याइदिएर त
के म भन्दैछु। अनि त्यसपछि मुई किन्ने किन्ने भन्नु थियो मम्मी बुवाले चाहिँ, उहाँ चाहिँ खासै मलाई उहाँको लुगा चाहिँ एकदमै नराम्रो पनि लाग्यो भनौँ कि मन नपर्या भनौँ कि।
महँगो, एकदमै महँगो, अनि सङ्गो 100 रुपियाँको नराम्रो
100 रुपियाँको लुगा दिन्छ, यस्तो कबाड लुगा दिन्छ। त्यही पनि मैले यहाँ आएर किन त किन भनेर हिँडिरहनु पर्छ नि त प्रायः जसो।
त्यस्तो लिउन भन्दा त
मैले चाहिँ यो एक जोडी कुर्ता सुरुवाल लिएर आएको, त्यही पनि बुढोले किन त किन किन त किन गरेर। यो बुढोले किनिदिएको कुर्ता सुरुवाल हो, को कोलाई राम्रो लाग्छ भन्नुहोस् है।
बुढोले किनिदिए त होइन, मेरो पैसा त होइन, तर रोज्या मैले कलर रोज्या, यिनले अर्को रोज्या थियो, मैले फेरि
त्यही पनि रोजिदिएको। यही हो हामीले किनेको। यो चाहिँ अरे यो चाहिँ हाम्रो भान्जाको हो नि, हाम्रो भान्जाको लुगा हो।
अँ भान्जाको लागि।
मैले त देखाएको छैन अहिलेसम्म, हेरेको छैन। तपाईँले हेर्नु भएको?
अँ मैले हेरेको।
मैले हेरेको छैन, हेरौँ है त। भान्जाको लागि अरे कि हाम्रो एउटै भान्जा हुनुहुन्छ।
आ भान्जाले यस्तो त कम राम्रो मान्छन्। ओ my ट्रक उड्नेवाला, आहा
कति राम्रो छ यो त। ट्रक हो यो, ट्र्याक्टर हो,
ट्रक हो के,
ट्र्याक्टर हो के।
धेरै रहेछ नि कच्ची कच्चाहरू
यति अग्लो हुनुहुन्छ र हाम्रो भान्जा। यो त धेरै नसुन, धेरै रहेछ लुगा त।
हेर्न सक्नुहुन्छ नि। सबै भान्जाको लागि राखिदियो राखिदियो राखिदियो, बाँधिदियो बाँधिदियो, साइडमा राखिदियो।
धेरै रहेछ, अहिले पछि हेरौँ। अब यहाँ चाहिँ हाम्रो चाहिँ यो सबै हामी जाँदाखेरि मम्मी बुवाले किन्नु भएको थियो, अनि हामी गएको ठिकै काम पनि लाग्यो।
अनि
यो चाहिँ सिरानीहरू, यहाँ तन्नाहरू धेरै छ कि, ब्ल्याङ्केटहरू झन्डै हामीलाई राखिन उतैतिर नि बुढो।
उता उता पछाडि राख न भन्सारमा
चटी रहेछ।
राखिन।
दुईवटा चटेछ।
सीता सुभाषलाई भने चिन्या रहेछ,
तपाईँलाई त कसले नचिने आउँदो र,
अनि त्यही भएर छुट गरिदियो।
अब घाम गरेको यी ओछ्याउने चटी त मैले ओछ्याउने त नि।
चटाइ थिएन कि वास्तवमा।
ल ओछ्याउनु दुईवटा चकटी छ, दुईवटा छ, तपाईँले ओछ्याउनुहोस् हजुरआमा।
दुईवटा छ है, ले ओछ्याइने हुन्छ।
यी तन्ना पनि अब त्यो तपाईँको तातो त्यो पोल्छ नि, यस्तै यी शीतल तन्ना छ नि, तन्ना यहाँ सस्तै छ।
टेन्सन नगर्नुहोस् कि। पोल्छ। दुइटै छ, त्यहाँ नराखिदियो, साइडमा राखिदियो अहिलेको लागि।
हजुरआमालाई सबै सुहाउने रहेछ।
यी ऊ गर्ने
सबै सुहाउने रहेछ होइन, फेरि सबै आफूले लाउने होइन पनि, बहिनीलाई पनि राखिदिने।
सुहायो खै यता फर्किल त। वा कान्छा तलको जहाँ पनि हो ल्याइदियो, यो त होइन।
जहाँ प्यान्ट छ त।
ल गाइस यति नै हो। अनि अर्को कुरा के भने यो बस पार्कमा यो बेच्न ल्याएको थियो एउटा झोलामा, ठगिहाल्यो यार। अब के गर्ने, जे जस्तो भए पनि ठिकै छ। सेन्टा छ दुइटा, अनि दुइटा फेरि क्रिमहरू छ। यो कस्तो कस्तो निमको के के भन्थ्यो, अब सेन्टहरू घिस्न अब त्यही अलि बसाउने होला। यो के हो त्यो मुखमा त लाउने होला नि, गोरो गर्छ भन्थ्यो, ठिकै छ। अनि अर्को कुरा सबैले ल्याइयो, अनि बुढीलाई पनि यहीँ नेपाल आएर ल्याइयो कपडा, भाइ बहिनीलाई उताबाट पनि ल्याइयो। यहाँ आएर ड्रेस पनि छैन थियो, हल्का पुरानो भएको थियो। अब फेरि अब नयाँ क्लासमा गएको पास भएर भाइ बहिनी नयाँ लागेको, नयाँ साल नयाँ कपडा लगाएर पनि जानु पऱ्यो। अनि सबैलाई ल्यायो। मैले पनि एउटा भेस्ट एउटा सर्ट मात्र ल्याएँ, अरू त केही ल्याएन। अब 2-4 दिनले गएको त गएको घुम्नको लागि। अनि हजुरआमालाई केही ल्याएन छन त, हजुरआमालाई त्यस्तो कपडा त आवश्यकता त छैन नि, छ नि, छ नि त हजुरआमाको लागि छ। फेरि किनौँला केही दिनको लागि, मैले पनि किनेको छैन।
के गर्ने,
हजुरआमालाई फेरि उ गरेन कि अरू सबलाई अब केटाकेटीको कपडा बरु थिएन, अब हजुरआमा कपडा भरि सस्तै थियो अगाडि ल्याएका तिनीहरू।
के गर्ने होला यी
यिन केटाकेटीलाई थिएन थियो कि खतराङ खुद्राङ, अनि त्यही भएर यिनीहरू ल्यायो, मैले ल्याएन। पछि लिउँला थपेर मैले टेन्सन नगर्नु। त्यही पनि हजुरआमालाई थियो, त्यही भएर नल्याएन, तर ल्याइन्थ्यो जस्तो जस्तो गरेर भने। ल आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला। पानी पनि आउन लाग्छ, मकै छर्ने बेला अब टाइम हुँदैछ, ठ्याक्कै टाइममा आयौँ हामी घर।
ओ।
आजको लागि यति नै। ल हामीबाट केही गल्ती भएपछि हामी माफी माग्न चाहन्छौँ। ल ओके गाइस,